आज चाहिँ म मामु छोरीको नटी साबुदाना बनाउँदैछु। मैले चाहिँ सानो स्पुनको 2 स्पुन लिएँ अनि चिसो पानीमा चाहिँ मजाले यसलाई घोलेँ। अनि यत्तिको बनाएपछि चाहिँ सानो आगोमा पहिला चाहिँ यसलाई चलाउँदै पकाएँ। अनि मैले चाहिँ थोरै घिउ मात्रै राखेँ, अरू केही पनि राखेको छैन। थोरै घिउ चाहिँ यति जति घिउ राखेर मजाले चलाएँ। अनि त्यसपछि चाहिँ मैले चाहिँ ग्यास चाहिँ ठुलो गरेको थिएँ। अनि पाक्न पनि एकदम छिटो पाक्ने रहेछ है। अब इजी हुने रहेछ कि यो चाहिँ, मलाई एकदम राम्रो लाग्यो। अनि एकैछिनमा 5-7 मिनटमा त रेडी भइसकेको थियो। एकदम टेस्टी हुँदैछ। अनि मैले यत्तिको बाक्लो भएपछि चाहिँ निकालिदिएको थिएँ, किनकि एकैछिन सेलाएपछि पनि गाढा हुन्छ नि त, त्यही भएर। त्यसपछि चाहिँ मेरो बाबु चाहिँ उठेर पानी सानी थोरै पानी पिलाएँ। अनि डाइरेक्ट मैले चाहिँ टेस्ट गराउन लागेको छु। उसको फर्स्ट रियाक्सन चाहिँ टिभी हेर्दैछ, त्यही भएर मन परायो बाबुले चाहिँ एकदमै। मैले चाहिँ अलिकति थोरै बनाइदिएको थिएँ आज फर्स्टचोटि ट्राई गर्ने भनेर। अनि बाबुले चाहिँ नन स्टप खायो अनि उसलाई चाहिँ मन पर्यो एकदम। मलाई पनि एकदम राम्रो लाग्यो, हेल्दी, इजी। हजुरहरूले पनि आफ्नो बच्चालाई ट्राई गर्नुहोस्।
Thank you, bye bye.